पूरा बजार लाग्यो साथीहरू, बाप्रे मार्यो मेरो बहिनीले, बा बहुतै इतना मार भए त के। 12 बजे हमारा पार्टी चल रहा है गाइस। गुड यम्मी छ। बल्ल बल्यो साथीहरू, मासु पाकिरहेको छ साथीहरू, लोकल भालेको मासु। के गर्ने मलाई। हेलो गुड मर्निङ नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshmi vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ हात खुट्टा दुखेर, तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि हात खुट्टा किन दुख दराजमे मर स्याम्पू त नै आन्न छ स्याम्पू। अब त हात खुट्टा किन दुखिरहेछ थाहा छ तपाईँहरूलाई? केही महान काम गरेर होइन, राति त टिकटकमा पनिसमेन्ट गेम खेल्छु नि त, साला कुत्ताको खौकारा कुनको चाहिँ 60 चोटि उठबस गरायो होइन, हारे। अनि यार साले 10 चोटि पुसअप गरायो मलाई, के हालत भयो होला। खुट्टा त दुखिरहेछ दुखिरहेछ, साला हात यो बाँक बाजु एकदम दुखिरहेछ, बडी पिलर भइसकेको छु। आज दालमा घिर्नीसम्म मजाले लगाउन सकिनँ।
सिक्स प्याक बनाउँदै थियो साथीहरू।
पुसअप चलो पुसअप लगा तो दुखायो
हम केना गोर लागेछु। खुच्ची हेर्दिए ल।
चेहर दिएला। बहिनीले मालिस गरिदिन्छ, नत्र म पर्सि त कामै गर्न सक्दिनँ मेलाको दिन साथीहरू, कति काम हुन्छ मलाई। अहिले टोइलेट गएँ, बस्न पनि गाह्रो भयो, उठ्न पनि गाह्रो भयो। यो हात चाहिँ के उठाउन गाह्रो भइरहेछ, फेरि यो हात दुखेको छ नि, यो हातमा धेरै दम लगाएँ कि क्या हो, जस्तो दुखिरहेछ साला 1-2 टकाको चक्करमा एकदम। त्यो मात्र पनिसमेन्ट दिएन साथी, यहाँ हेर्नु न हर्दी पानीले मुख धुन लगायो, हर्दी पानीले होइन मतलब आफ्नो फेसमा चाहिँ बेसार लगाउन लगायो क्या। अनि म चाहिँ यो थाहा छ नि त पनिसमेन्ट गर्नुपर्छ, त्यही भएर जहिले रुममा लिएर राख्छु कि। मुख त राति त मुख यस्तो भएको थियो नि साथीहरू, जन्डिस लागेको जस्तो एकदम येलो येलो। अनि हेर्नु न यो नेल यो वाइट छ नि त, येलो येलो भइसकेको छ अलिअलि। यिनीहरू त ठिकै छ। हर्दी पानी पोलिरहेको थियो, म त सोचिरहेको थिएँ बिहान के हुन्छ मेरो हालत, एलर्जी जस्तो हुन्छ क्या हो, तर केही भएन, thank God. फेसको बहुत माया लाग्छ हौ मलाई चाहिँ। अनि मेरो बहिनीले किन टिका लगाएको थियो साथीहरू, मर्निङ वाक जान्छ डेली। आइके कति कति खेला
वहाँ डेली के भक्का आलु चप।
भक्का आलु चप खान्छ डेली। रस रस बोटी आँटी निकाल त गु निकाल रुक नहीं सको आया असल रुक जाङ छेर्दे बक साला मटकी
नहीं। तही चाह।
जाङमा छेर्दे आ बच्चा निकल गेल हमर पेट के बच्चा। अयो
बस दीदी गए छे। दैना चश्मा लाग्यो छे बाबू।
कही चश्मा एने नै जाए हमर टांग मचकल छे।
कोने आए?
पकड़ के कर सोफा पकड़ के सोफा पकड़ने एने ओने नहीं हो हमरा मिरल जाइए।
हेलो।
ल साथीहरू अब हामीहरू चाहिँ एकछिन सुत्छौँ, अन्त मेरो बहिनी पनि सुतिरहेको छ, म पनि सुत्छु। अनि आज हाम्रो हटिया हो, मेलाको लागि हटिया गर्नुपर्छ, धेरै सामान लिनुपर्छ आज। त्यही भएर आज चाहिँ छिटै हटिया जान्छु, नत्र म जहिले राति जान्छु नि त। आज हेर्नु न हाम्रो हटियामा यस्तो भिड यस्तो भिड हुन्छ, त्यो म देखाउने नै छु तपाईँहरूलाई। सो भिडियो चाहिँ बिना स्किप गरी इन्डसम्म हेरेर साथ दिनु होला। मलाई चाहिँ अहिले लास्टै निन्द्रा झोकेको छ कि साथीहरू। सो बाई बाई अहिलेको लागि। ल म चाहिँ बल्ल उठेँ साथीहरू सुतेर, एकदम हात खुट्टा दुखिरहेछ, कामसाम गरेर भएको भए त त्यो पनि हुन्थ्यो होइन, यो गु खौकाको कारण। सो अब चाहिँ हामी हटिया जाँदैछौँ साथीहरू।
कोने छेर दुलहिन बनबै।
हित्या।
हटिया जाँदैछु हेर्नु न, सुतेर उठे, आँगन सागन बढारे, पानी सानी लगे घर। अब हटिया क्या बज गेल?
मैले कमेन्ट नै कर काम नहीं करते।
5:15, 1 मिनट, 5 बजिसक्यो।
5 बज के 1 मिनट।
तर घाम हेर्नु न, कपारमा बजिरहेको छ मेरो घाम। आज चाहिँ दुईवटा झोला लिएको छु साथीहरू, यो भित्र पनि एउटा अझै झोला छ। अब धेरै सामान लिनुपर्छ नि त, त्यही भएर त्यहाँ हटियामा झोला किन्नुभन्दा त आफै घरको झोला लानुपर्छ नि त साथीहरू। That's my दिमाग, ब्रेन। बा भिड यस्तो छ नि साथीहरू। मेरो सासू चप्पल किन्नु इटा केटा 450 त। मेरो सासूले किन्नु हुँदैछ साथीहरू। लरे साको हो नि त, नै लरे साको आएपछि यस्तो भिड थियो नि साथीहरू। अब चाहिँ पानीपुरी खान्छु। अब आजको हटिया थाक्यो साथीहरू, मान्छेको भिड देखेर अघाएँ क्या। अहिले पुगेँ 6:30 बजे हटिया गर्दा गर्दा। अब दिउँसो निक्ल्यो भने घाम चटकपुर घाम, यस्तो महँगो बा। आज त आगो लागेको थियो साथीहरू सागसब्जीमा, यस्तो महँगो यस्तो महँगो यस्तो महँगो, बेसी हेलो यस्तो महँगो थियो नि, पुरा एकदम कपाल छोडेर गएको थियो होइन, हालत पप्चर भएर यहाँ फेरि गुटुमुटु पारेर आएँ। एकदम भिड थियो साथीहरू हटियामा। अनि के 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 किन्नु पऱ्यो कि, बदाम सदाम मटर सटर अब पाहुनाले खुवाउनु पऱ्यो नि। बा कद्दु खोजिरहेको थिएँ कि सजुवा नि, एकोहोर नि एकोहोर नि आज हाटमा एकोहोर नि कद्दु भेट्लु त, कद्दु एकोहोर नि छिलु मेला दिन राख्ने गाउँमा नै छि ककरो। मेरो सासूले देख्नुभयो तपाईँहरूले कस्तो चप्पल लगाउँछ। मेरो सासू पनि हिरोनी, बुहारी पनि हिरोनी, हिलवाला चप्पल लगाउनु भयो। अनि मैले सोधेँ हिँड्न सक्नुहुन्छ? अनि भन्नुभयो हिँड्न सकिनँ भने तिमी लगाउनु। एकदम महँगोमा। ल अब म खाना पकाउँछु। भात चाहिँ बसाइदिनु भएको छ मेरो सासूले। म अब तरकारी पकाउँछु। कुन तरकारी पकाउनु अहिले? गुँ पकाम। हजुर पानीपुरी खाएको साथीहरू, एकदम भिड थियो ठेलामा पनि। 50को खायो साला, 4वटा पनि खाइनँ। दुई बहिनीले चार चारवटा, 8वटा दियो कि 10वटा दियो, एकदम थोरै खायो क्या। 50 पुग्यो भन्यो, अब के भन्नु, गनेर खाइनँ। पुरा बजार लाग्यो साथीहरू। बाप्रे यस्तो महँगो थियो नि, कुनै तरकारी नभेटेर कुर्नी अनि बैगन उठाएर ल्याएँ। बोरी 40 रुपियाँ पौवा, ल भन्नु, 80 रुपियाँ आधा किलो, 160 टका किलो बोरी कसैले खान्छ? मासु आउँछ आधा किलो साला। अनि त्यही भएर लिन जा। यो प्राउन चाहिँ मेलाको लागि, त्यसमा छ मैदा, यो कचरी बनाउँछु, कलर अनि यो अचार बनाउँछु, काँक्रा अनि मटरको अचार। त्यही भएर मटर पनि दिएको छु। यहाँ छ मटर, चना, टमाटर, यसको चाहिँ कचरी बनाउँछु। अनि यो बेसा चाहिँ एउटा देवर भेट्यो क्या हटियामा, अनि भेटेटार कि कता भनौँ, घुम्न गएको थियो भाउजू। अनि ल ल भने अब कसको लागि बेसा ल्याइदिएको थियो यो खानेकुराहरू, एउटा मलाई बोकाइदियो, कसको भागको दियो दियो। मेरो पेट पनि दुख्छ साथीहरू। मैले भने लिँदिनँ, कसको लागि हो? होइन तपाईँकै लागि ल्याइदिएको अरे, मलाई थाहा थियो तपाईँ मलाई हटियामा भेट्नुहुन्छ, त्यही भएर ल्याइदिएको अरे। बा मस्का त असले। खाना पकाउँछु। मेरो बहिनी चाहिँ उता माछा मार्दैछ, म देखाउँछु तपाईँहरूलाई। मार्दा
ये त
सेक्सी बहिनी बैठ्ने माछा त मार्ला उठेछु न।
ए भाग भाग तर के तान्नु पर्लो।
मोर कुन जाल छ इटा? दोसर जाल जाल। खाना पनि पाकिसक्यो साथीहरू। अनि खानामा आज सोयाबिन, अन्डा अनि यो कचरी चाहिँ बजारबाट ल्याएको हटियाबाट। उता खाँदैछ
ए भाग एकदम से न त सिलेक्सन लगाइ ए बम हमर भाग नहीं निकाल के ना दादा
मछमारी। हेर्नु है साथीहरू कति माछा मार्यो मेरो बहिनीले। बा बहुतै यतना मार भए त के खेतै
बच्चे ना ताको
के खेतै के सुँघ्ते।
अब म चाहिँ जति माछा भए पनि अब खरखराउनु पर्यो 9 बजे राति।
सबैलाई कल गर्दा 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 आधा चार्ज सकाइसके साथीहरू। कतिलाई मेसेन्जरमा कल गरेँ, कतिलाई नम्बरमै कल गरेँ। अब जो जो चाहिँ छुट्नुभयो मेरो ब्लगको मार्फतले आउनु होला मेरो घर। नम्बर छैन होला कतिजनाको मसँग, फेसबुकमा एड हुनुहुन्न होला, त्यो कारणले छुट्नुभयो। आउनु होला नेताचोकको मेला। सबै फुपूहरूलाई, आफ्ना परहरूलाई सबैलाई कल गरिदिएँ मैले, दिदीहरूलाई। धेरै पाहुना आउनुहुन्छ के मेरो घरमा मेला, थाहा छ जो जो आउँछ मेरो घर उनीहरूलाई थाहा छ कति कतिजना आउँछ भनेर। हो त्यही हो, मेला ठुलो मेला लाग्छ, आउनु होला यदि हेर्नु भएको छैन भने नेताचोकको मेला अनि मेरो घर रमाइलो हुन्छ मेलामा। त्यही हो, राम्ररी मेला चाहिँ गर्न पाउँदिनँ कहिले। कति बज्यो पानो?
12 11 बज के 45।
45, 11:45 बजे हमारा पार्टी चल रहा है गाइस। टु लेग पिस, दारू के कमी लागल।
दारू।
यहाँ छ अचार, यसमा चोबेर खानलाई। यो मेरो चाहिँ फेभरेट ठाउँको रोस्ट हो साथीहरू। ठोका लगा, चुको लगा,
ठीक ठीक।
ले ख्याक देखा, लेग पिस उठा न।
हम नहीं खेल। हम खेबे।
स्वाद खानु न, च्याक्क खानु न,
फेरि ताक्नु।
अनि चक्का गुड यम्मी छ। कमाल छ। बियरको कमी भयो, नत्र कोक भएको भए पनि हुन्थ्यो। छैन, पानी, फ्रिजको पानी, डिप फ्रिजको। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि गुड मर्निङ सबैजनालाई, ह्याप्पी दसैँ। आज चाहिँ काटमारको दिन, मतलब आज मासु भात खाने दिन हो होइन। अरू अरू ठाउँ सबै ठाउँ भनौँ न आज मेला लागिसकेको छ, बट हाम्रोतिर चाहिँ नेताचोकमा चाहिँ लास्टमा मेला लाग्छ कि दशमी, जुन दिन दशमी हुन्छ नि क्यालेन्डरमा लेखेको हुन्छ विजया दशमी, त्यही दिन चाहे जति पूजा ल्याओस् जति भोग ल्याओस् भगवान्ले, तर हाम्रो मेला चाहिँ दशमीमा लाग्छ। आज झुम्कामा हाम्रो माइतमा चाहिँ आज मेला छ, तर मेरो नेताचोकमा चाहिँ भोलि मेला। सो अहिले मलाई यस्तो हाँस उठिरहेको छ कि उठ्ने बित्तिकै। हिजो चाहिँ मेरो बुढा यताको 10 बजिसकेको थियो होइन, अब उता त 1 12:45 त्यस्तै बज्यो होला, फोनै गर्नु भएको थिएन होइन। अनि म यताबाट कल गरेको गरेँ गरेको गरेँ, अनि पछिबाट गर्नुभयो उताबाट। अनि के भन्नुहुन्छ, किन यत्रो बेर गर्नु भएन सोद्धा रिजन, म चाहिँ उताबाट के रिप्लाई आयो कि खसी किन्न गएको थिएँ अरे। हामीलाई यति दसैँ लागेको छ साथीहरू, खसी किन्नेवाला। साला हामी काटेको मासु किन्दैछौँ, लेखाएको छौँ। मेरो बुढा विदेशमा भएर खसी किन्न गएको थियो ल भन्नु त। मेरो सिंहलाई नि सबभन्दा सुरुमा दसैँ लाग्छ साथीहरू। अस्तिदेखि दारू खाँदै हुनुहुन्छ, दसैँ मनावे पर्लो भन्नुहुन्छ आएर। अनि मैले हिजो भने भोलि त कल गर्नुहुन्छ नि, भन्छ कि अब भोलि अब चहल पहल चम्काओ कुन कुन करो खसी काटो टाइम हेतु त करो अरे। मैले भने बा खसी किने गेल छले कि रङ्गा किने गेल छले फोटो पठा दौ। बिहान बिहानै अहिले खसीको फोटो पठाइदिनु भएको छ, म सेयर गर्दैछु यहाँ। कस्तो छ अरे मेरो यहाँ किन छु। ल अब म चाहिँ चुल्ली घर लिपपोछ गर्छु। सो म चाहिँ घर लिपिरहेको छु साथीहरू, चुल्ली घर। चुल्ली घर चाहिँ माटोको छ नि त। घर पनि लिपपोछ गरिसकेँ साथीहरू। अब चाहिँ खाना बनाउँछु। अनि खाना चाहिँ आज चाहिँ काटमार हो होइन। सो काटमारको दिन चाहिँ हाम्रो घरबाट पनि हाँस नत्र कुखुरा चढाउनुहुन्छ नि त। अनि त्यही भएर भलैया बिहानै बोल्छ नि भाले, रातो भाले, हो, त्यो चढाउनु जानु भएको छ, बिहानै जानुभएको छ, कतिखेर जानुभएको छ त्यो मलाई थाहा पनि छैन, किनभने म सुतिरहेको थिएँ। एकदम भिड हुन्छ के, हरैचा जानुपर्छ चढाउन। हरैचाको कहाँ चढाउँछु त्यो त म गएकै छुइनँ, किनभने पहिला चाहिँ मेरो बुढा जानुहुन्थ्यो, अब बुढा नभएपछि ससुरा जानुहुन्छ। टिकट लाग्छ अरे, भोलि आएको अब 30 रुपियाँ लिन्छ कि 50 रुपियाँ लिन्छ, खसीहरूको चाहिँ बोकाहरूको 100 लिन्छ अरे, त्यस्तै त्यो सामान अनुसार परेवाको कति, त्यस्तै। अब कतिखेर पालो आउँछ मेरो ससुराको अनि आउनुहुन्छ। अनि आज रातो भाले खाने हो साथीहरू, चिथ्री चिथ्री लोकल भाले। तर मलाई लोकल मासु मनै पर्दैन हो, हड्डी स्वादै बुझ्दिनँ म। अब मसला ससला रेडी गर्छु, अब तयार। फ्रिजमा पनि पानी हालिसकेको छु, भात पनि बसाइसकेको छु। मेरो बहिनी चाहिँ सुतिरहेछ मर्निङ वाक गरेर। भाले त अहिलेसम्म आएको छैन साथीहरू, तर भाले पकाउने तयारी चाहिँ यहाँ चलिरहेछ। लसुन तसुन केलाएर राख्छु। कतिखेर आउनुहुन्छ ड्याडी बा? 6:30 बजे जानुभएको छ, अहिले 8:45 बज्न आँटिसक्यो, 38 भएको छ, 8:38, अहिलेसम्म आउनु भएको छैन। कति भिड होला, नत्र मेरो ससुरा त कहीँ अड्किनुहुन्न, त्यो त थाहा भएकै ग्यारेन्टी बात हो त्यो। एकदम भिड होला सायद। एक त चुलो बाल्न मलाई यस्तो टाइम लाग्छ नि साथीहरू, सक्दिनँ कि। फेरि मेरो सासूले चुट्कीमा बालिदिनुहुन्छ, म चाहिँ यसमै स्ट्रगल के, बहुत बडा स्ट्रगल। अनि अझै एउटा काम बिगार गरेको छु मैले, त्यो घर लिप्दा चाहिँ ग्यासमाथि चढाएको छु नि त्यो भाँडा बर्तनहरू, अनि त्यो डाइभ हुन्छ नि, के भन्नु, तरकारी चलाउने डारू, त्यो चाहिँ त्यो किचन ऱ्याकको पछाडि उता कुनामा झऱ्यो के, जहाँ चाहिँ मेरो हात जाँदैन। कसरी भन्नु त, यहाँ झरेको छ यता, ए यता झऱ्यो कि। अब कसरी, एउटा त यहीँ छ माथि, दुइटै झरेको थियो। यो डाँरो चाहिँ छ, त्यसलाई के भन्नुहुन्छ, हामी चाहिँ डाइभ भन्छौँ, तरकारी चलाउने। हात पनि जाँदैन, के गर्नु म साथीहरू। ससुरालाई भन्नु पर्यो, ड्याडी ड्याडी तो डाइभ गिर गेलो, हात नै जे छु हमर ओते। यस्तो काम बिगार गर्छु नि म साथीहरू, यस्तो काम बिगार गर्छु एउटा कामको लागि। हेर्नु न मैले के गरेको छु, यो भगवान्, सेममै त जस्तो गरिरहेको छु म त यहाँ पनि, ससुरालीमा पनि। होली है। यहाँ हेर्नु है, एक पौवा बेसार बढारेर फालिदिएँ। भगवान्, एक पौवा भन्दा पनि धेरै थियो, सबै पखायो बेसार। बल्ल बल्यो साथीहरू चुलो। सासू ससुराले त केही भन्नुहुन्न कि, मतलब दुवैजनाले हेर्नुभयो, मेरो बुढा भएको भए यति गाली गर्नुहुन्थ्यो मलाई, अस्मोर गेर कुन गर्छ इनङ इनङ गर्छ भनेर। सासू ससुराले त के भन्नुहुन्छ होइन, सोच्नु हुँदैछ होला कुन अस्मोरी कन्या छ कि जो यो भी काम बिगार गर्छ। कहिले तेल पोखाइदिन्छु होइन, कहिले नुन पोखाउँछु, कहिले मसला पोखाउँछु, मतलब यो फर्स्ट टाइम भएको होइन कि मरमसला झारेको मैले, झरिरहेको छ मेरो हातबाट, हातमा बान मारेको हुन्छ क्या, उठाउन खोज्छु कि पर्लाक तर के भन्छ बिर्को चाहिँ मेरो हातमै हुन्छ होइन, त्यो तलको चाहिँ झर्छ साथीहरू। This is not first time guys, म त सब थोक सकाउँछु यो घरको। कतना पानी तपाईँ दो ड्याडी? हाँ ड्याडी, कतना पानी तपाईँ दो छु?
अखनी दबाने
कतना त
हम कितना कम
एक लोहिया
एक लोहिया कम।
कम। सारा पानी आफ्नै खुट्टामा झाक्छु, तातो पानी।
मासु पनि रेडी भइसक्यो, मतलब काटकुट गरेर मेरो ड्याडीले रेडी पारिदिनु भयो। म चाहिँ अब पकाउँछु अनि पेटभित्र जान्छ यो मुर्गी भलेया। यति भयो, 1 किलोभन्दा धेरै भएको छ अलिकति। ल मासु पाकिरहेको छ साथीहरू, लोकल भालेको मासु, रातो भाले, भलिया भलिया, रातो भालेको मासु। अनि यता घिरौला प्लस कद्दु छ अनि सोयाबिन छ। यो साग बिग्रिन्थ्यो क्या, त्यही भएर बरु पेटमा जाओस् न होइन। तपाईँको घरमा के के चढ्यो साथीहरू, कमेन्ट डाउन। रङ्गा खसी, मेरो बुढालाई त खसी किन्नु भएको छ। भोलिको लागि लसुन आज केलाउँदैछु बहिनीलाई साथीहरू।
थक्का लागे।
बा टिका जहियो भी रङ बिरङ कहियो गुलाबी टिका कहियो ललका टिका के हो साथीहरू, काइल गर्ने चल गुलाबी।
गुलाबी छ ज्या। खै।
लसुन भोलि टाइम मिल्दैन नि त, कति मासु हुन्छ, 7-8 किलोको बखरा पक्का है घर लसुन, बुझ्ला ने, 7-8 किलोको बखरा। खाना पाकिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ सबको बरुवामा मासु। यो बरुवामा अलिक कम छ मासु, किनभने यो पनि उसलाई धेरै नै हुन्छ। मेरो बहिनीले दुईटा कुटिया मात्रै खान्छ मासु, 4जना। दसैँ लाग्यो है साथीहरू, ह्याप्पी दसैँ। मासु काट्नु खसी काटेर दसैँ लाग्यो है साथीहरू। मासुमा दाँत काटो भने अनि मात्र दसैँ होइन।
लोकल मुर्गा।
लोकल मुर्गा तर भाले, तर मलाई ब्रोइलरै स्वाद लाग्छ किन किन बानी भएर।
भाले।
हड्डी यता स्वादै बुझ्दिनँ म त। ह्याप्पी दसैँ। यसपालिको दसैँमा पनि बुढा हुनुहुन्न घरमा। I really miss you. दसैँमा पनि तिहारमा पनि एक्लै मनाउनु पर्यो। यतिको त याद आउँछ आउँछ, कुनै पर्व आयो भने कस्तो नराम्रो लाग्छ। के गर्ने मन लाग्छ। पैसा कति इम्पोर्टेन्ट होइन साथीहरू, कति इम्पोर्टेन्ट हुन्छ। बट त्यही पैसाको लागि यहाँ छोडेर जानु भएको छ।